नर्भसनेस कसरी म्यानेज गर्ने भन्ने। सो सबभन्दा फर्स्टमा त आफ्नो ब्रिदिङ, हाम्रो श्वास प्रश्वास, आफ्नो ब्रिदिङलाई कन्ट्रोल गर्न सिक्नुपर्छ। सो नर्भसनेस हुँदा के हुन्छ भन्दाखेरि हाम्रो ब्रिदिङ अलिक फास्ट फास्ट हुन्छ, छिटो छिटो हुन्छ, मुटु टकटक टकटक भएको जस्तो फिल हुन्छ। त्यसैले बोल्नुभन्दा अगाडि आफ्नो ब्रिदिङलाई अलिकति स्लो डाउन गर्ने, नाकबाट बिस्तारै सास तान्ने र मुखबाट बिस्तारै सास फाल्ने। सो यसले के हुन्छ भन्दाखेरि तपाईँको बडीलाई एउटा सिग्नल जान्छ जसले भन्छ I am safe, म ठिक छु भनेर भन्छ। सो भनेको यो चाहिँ काम डाउन गर्ने, आफूलाई चाहिँ रिल्याक्स गर्ने चाहिँ यो ब्रिदिङ हो, ब्रिदिङ टेक्निक हो, जसले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ काम डाउन हुन सजिलो हुन्छ। जो नर्भस हुँदाखेरि जुन हामी प्यानिक हुन्छौँ त्यो प्यानिक कम गर्न सहयोग गर्छ यदि हामीले ब्रिदिङलाई ध्यान दियौँ र श्वास प्रश्वासमा अलिकति ध्यान दियौँ भने। सेकेन्ड कुरा हामीले गर्नुपर्ने भनेको चाहिँ हाम्रो फर्स्ट लाइन, हामी के बोल्दैछौँ, हामीले बोल्न लागेको कुरा के हो, त्यसको फर्स्ट लाइन एउटा चाहिँ अलिकति याद गर्नुभए पनि हुन्छ। होल स्पिच चाहिँ याद नगर्नु, होल स्पिच याद गर्नुभयो भने बोल्न सकिँदैन। सो कण्ठ गरेर बोल्ने चाहिँ होइन, तर फर्स्ट लाइन भन्न खोजेको के हो त्यो फर्स्ट लाइन एउटा चाहिँ तपाईँले प्रिपेयर गर्नुभयो अथवा याद गर्नुभयो भने सेकेन्ड लाइन त्यसपछि बोल्न अलिकति सजिलो हुँदै जान्छ, किनभने फर्स्टमा नै हामीलाई नर्भसनेस अलिकति धेरै हुन्छ पछि पछि भन्दा पनि। सो फर्स्ट लाइन चाहिँ अलिकति याद गर्नुभयो भने बोल्न सजिलो हुन्छ। जस्तै हेलो एभ्रिवान, आज म तपाईँलाई नर्भसनेस कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू सिकाउँदैछु। जस्तै यो लाइन, यो फर्स्ट लाइन भयो भने यो फर्स्ट लाइन अलिकति याद गर्नुभयो भने त्यसपछिको कुराहरू आफै कन्फिडेन्टली बोल्दै बोल्दै जान सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि बोलेर प्र्याक्टिस गर्ने। सो प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ मनमनै प्र्याक्टिस गर्ने होइन, बोलेर प्र्याक्टिस गर्ने। सो बोलेर प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ ऐनाको अगाडि बसेर बोल्दा पनि हुन्छ अथवा फोनमा, सबभन्दा राम्रो त अझ फोनमा तपाईँले रेकर्ड गर्ने र रेकर्ड गरेर पछि हेर्ने। सो यसो गर्नुभयो भने अझै पनि राम्रो हुन्छ, किनकि प्र्याक्टिस गर्दाखेरि तपाईँको ब्रेन र तपाईँको बडी स्पिकिङ सिचुएसनसँग अलिकति फेमिलियर हुन्छ। सो एउटा कुरा चाहिँ जहिले पनि याद गर्नु, सो नर्भसनेस भन्ने कुरा चाहिँ हटाउन सकिँदैन, हटाउने होइन, कन्ट्रोल गर्ने हो, कम गर्ने हो। र कन्फिडेन्स भनेको नर्भसनेस नै नहुनु होइन, नर्भस हुन्छ, नर्भस हुनु मान्छेको नेचर हो, हाम्रो ह्युमन क्वालिटी हो, तर नर्भस हुँदाखेरि पनि अगाडि बढेर बोल्न सक्नु नै कन्फिडेन्स हो।